के तपाईँ स्टेजमा गएर बोल्दाखेरि, माइकको अगाडि बोल्दा तपाईँ अकमकिने, डराउने र बोल्न खोजेको कुरा बिर्सने बानी छ यद्यपि तपाईँमा भने त्यसको समाधान कसरी गर्ने भनेको, तपाईँ जब स्टेजमा गएर बोल्न थाल्नुहुन्छ, माइक्रोफोनको अगाडि बोल्न थाल्नुहुन्छ, त्यति बेला तपाईँलाई डर लाग्ने अनि बोल्छु भनेको कुरा बोल्न नआउने, शब्द नफुर्ने, राइट, बिर्सने, त्यो खालको समस्या छ भने त्यसलाई हामीले कसरी समाधान गर्न सकिन्छ? हाम्रो वास्तविक जीवनमा बोल्ने कलालाई कसरी सुधार्ने त नि भन्ने विषयमा आजको यो एपिसोड केन्द्रित रहनेछ। कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुनेछ। साथीहरू, म छु आवाजमा डिआर काफले। जब तपाईँ स्टेजमा बोल्न थाल्नुहुन्छ, तपाईँले बिर्सने बानी छ, तपाईँले बोल्ने शब्दहरू फुरिरहेको छैन, बोल्न खोज्छु भनिरहेको छु तर बोल्न सकिरहेको छैन यद्यपि भने के गर्ने त भनेर भन्दाखेरि, हामीले कहिल्यै पनि कुनै पनि कुरा मनमनले पढेको अथवा मनमनले भनेको कुरा कहीँ गएर मैले त्यही कुरा राख्छु भनेर सोच्नुभयो भने त्यो 100% नहुन सक्छ। त्यसैले हामीले मनमा सोचेको कुराहरू, भन्छु भनेको कुराहरू कतै गएर भन्नका निमित्त, बोल्नका निमित्त, प्रष्ट राख्नका निमित्त सर्वप्रथम हामीले के गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ त्यो भन्छु भनेको कुरालाई टिपोट गर्नुपर्छ, लेख्नुपर्दछ, राइट? मैले सामान्य नोट गर्ने मात्रै कुरा गरिरहेको छैन यहाँनिर। मैले के भन्न खोजिरहेको छु भनेर भन्दाखेरि चाहिँ तपाईँ जहाँ गएर बोल्न खोजिरहनु भएको छ, जुन कुरामा, जुन विषयमा बोल्न खोजिरहनु भएको छ, त्यो विषयलाई एकचोटि लेख्न थाल्नुभयो भने के हुन्छ भने तपाईँ बोल्दाखेरि तपाईँ झुक्किनुहुन्न। यति कुरा याद गर्नुहोला। तपाईँले प्र्याक्टिस व्यवहारमा पनि लागू गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि कुरा बोल्छु भनेर मनले सोचेर मात्रै जानुभयो भने स्टेजमा त्यो कुरा बिर्सन सकिन्छ कहिलेकाहीँ, होइन? त्यो खालको फोबिया हामीमा हुनसक्छ। तथापि त्यो नबिर्सनका निमित्त चिरस्थायी रूपमा हाम्रो दिमागमा राखेर जुनसुकै अवस्थामा पनि मैले त्यो कुरा गर्न सक्छु, मैले भन्न सक्छु, मैले एक्सप्रेस गर्न सक्छु भन्ने हुनका निमित्त तपाईँले स्टेजमा गएर बोल्ने कुरालाई अक्षरंश लेख्न जरुरी छ। तपाईँ बोल्ने स्टेजमा नोट लिएर जाने, डायरी लिएर जाने त्यो अलग कुरा हो। तथापि तपाईँले प्र्याक्टिसका निमित्त लेखेर प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई अकमकिने समस्या पर्दैन। त्यसको लागि तपाईँले के गर्ने त भन्दा आफूले बोल्ने कुरा, तपाईँ जे बोल्न गइरहनु भएको छ, जति बोल्न गइरहनु भएको छ, त्यो कुरालाई लेख्ने बानीको विकास गर्नुहोस्, लेखेर प्र्याक्टिस गर्नुहोस्, लेखेर सम्झने बानीको विकास गर्नुहोस्। विशेष गरेर यो स्टेजमा बोल्नका निमित्त मात्र नभएर अन्य, राइट, अन्य हामीले पढेको कुराहरू सम्झनका निमित्त, चिरस्थायी रूपमा हाम्रो दिमागमा राख्नका निमित्त पनि महत्त्वपूर्ण हुन्छ यो पोइन्ट, राइट? त्यसै गरी अर्को भनेको अभ्यास। साथीहरू, भनिन्छ नि, तपाईँ अगाडि गएर बोल्नका निमित्त नडराइकन, यानि कि बोल्छु भनेको कुरा नबिर्सिकन, नअकमकिकन, नहडबडाइकन बोल्नका निमित्त तपाईँलाई अभ्यासको निकै महत्त्वपूर्ण भूमिका हुन्छ, अभ्यासको जरुरत हुन्छ। साथीहरू, भनिन्छ नि साथीहरू, अभ्यासले मानिसलाई पूर्ण बनाउँछ भनेर भनिन्छ। जसले अभ्यास गर्छ नि त्यो व्यक्ति चाहिँ उक्त काममा पूर्ण हुन्छ। जस्तो कि तपाईँ बोल्नका निमित्त ऐना हेरेर बोल्नुहोस्, तपाईँको मोबाइल फोनमा भिडियो गरेर हेर्नुहोस्, राइट? तपाईँको भित्तामा टालेका पत्रिकाहरू हुन सक्छन्, पत्रिकाहरूको चित्रहरूलाई साँच्चीकै ती वास्तविक मानिसहरू हुन् भनेर प्र्याक्टिस गर्नुहोस्, त्यो सम्झेर प्र्याक्टिस गर्नुहोस्, बोल्ने बानीको विकास गर्नुहोस्, भित्तासँग बोल्नुहोस्, भित्तासँग, राइट? भित्ताले सुनिरहेको छ मेरो कुरा भनेर बोल्न थाल्नुभयो भने तपाईँको बोल्ने बानीको विकास हुन्छ। त्यो विकास तपाईँले अभ्यास त्यसरी बोल्ने प्रयास गर्नुभयो भने पनि के हुन्छ भन्दा तपाईँ स्टेजमा गएर अथवा माइक्रोफोनको अगाडि गएर बोल्दाखेरि यो समस्यालाई तपाईँले समाधान गर्न सक्नुहुनेछ। त्यसैले तपाईँ निरन्तर बोल्ने अभ्यास गरिरहनुपर्छ। अहिले विशेष गरेर भन्ने हो भने मोबाइल फोन सबैको हातमा छ। मोबाइल हेर्नुहोस्, बोल्नुहोस्, कस्तो सुनिरहनु भएको छ, तपाईँ कसरी बोल्दाखेरि कस्तो सुनिरहनु भएको छ, आवाजमा पनि परिवर्तन ल्याउन सक्नुहुन्छ तपाईँले, राइट? त्यो गर्न थाल्नुभयो भने तपाईँ स्टेजमा गएर नहडबडाइकन बोल्न सक्नुहुनेछ। त्यसै गरेर हामीले गर्नुपर्ने, ख्याल गर्नुपर्ने अर्को कुरा भनेको चाहिँ के त भनेर भन्दाखेरि अरूको नक्कल गर्नतिर लाग्नु हुँदैन। साथीहरू, स्टेजमा गएर बिर्सने भनेको, हडबडिने भनेको अरूको नक्कल गर्दा हो। जब तपाईँ स्टाइल पार्न, अनावश्यक खालको स्टाइल दिन, नक्कल पार्न थाल्नुहुन्छ, फलानु व्यक्ति जसरी बोल्छु भन्नेतिर लाग्नुहुन्छ भने तपाईँ के हुन्छ, हडबडिन थाल्नुहुन्छ, राइट? हैन? तपाईँको प्रकृतिले जस्तो खालको आवाज दिएको छ, शैली दिएको छ, त्यही शैलीलाई आफूले मिलाएर भनिदिनु भयो भनेदेखि, आफ्नै शैलीमा भनिदिनु भयो भनेदेखि के हुन्छ भन्दा त्यसमा समस्या आउँदैन, राइट? जुन कुराको टेस्ट लिने हो नि हामीले, त्यही कुराको टेस्ट लिनका निमित्त त्यसमा अन्य कुराहरूको मिसावट गर्न जरुरी हुँदैन, राइट? त्यो भएर बोल्दाखेरि एकदमै नेचुरल पारामा बोल्नुपर्छ। तपाईँको वास्तविक भोइस जस्तो छ, जसरी बोल्नुहुन्छ त्यसरी नै बोल्न थाल्नुभयो भने तपाईँलाई बिर्सने र हडबडिने समस्या चाहिँ समाधान हुन्छ, है त। अनि विशेष गरेर तपाईँ यो हडबडिने समस्यालाई हटाउनका निमित्त बोल्ने बानीको त बानी पार्ने हो, है। त्यो बानी पार्नका निमित्त कहीँ बोल्ने अवसर पाउनुभयो, कसैले तपाईँले बोल्ने अवसर दिन्छ भने त्यो अवसरलाई ग्र्याब गरिहाल्नुपर्छ, बोलिहाल्नुपर्छ। ठाम पायो कि बोल्यो, राइट? ठाम पायो कि बोल्यो। त्यो भएर बोल्ने ठाउँ तपाईँले पाउनुहुन्छ, पाउनुहुन्न भने पनि तपाईँले खोज्नुपर्छ र बोल्ने चाहिँ मैले मेरा भनाइहरू राख्छु, म बोल्छु भनेर समय लिएर भए पनि बोल्नुपर्छ। तपाईँ जति बोल्दै जानुहुन्छ उति निखारिँदै जानुहुन्छ र त्यसले गर्दा हडबडिने अनि बोल्छु भनेको कुराहरू बिर्सने जस्ता कुराहरू चाहिँ समाप्त भएर जान्छ, राइट? त्यसै गरी तपाईँले सम्झनुपर्ने अर्को महत्त्वपूर्ण पोइन्ट भनेको के त, तपाईँको भाषा। तपाईँले अनावश्यक रूपमा, राइट, आवश्यक नहुँदा नहुँदै पनि अन्य भाषाहरूको प्रयोग गर्न थाल्नुभयो भने तपाईँले बोल्ने कुरा तपाईँले बिर्सन सक्ने सम्भावना बढ्छ। त्यसैले आफ्नै भाषा, तपाईँलाई कुन भाषा आउँछ, कस्तो भाषा आउँछ, कसरी बोल्न आउँछ, त्यसरी नै बोलिदिनुहोस् है। अघि भनेकै पोइन्टसँग पनि मेल खान्छ यो। नेचुरल्ली एकदम प्राकृतिकपन, तपाईँमा जस्तो खालको प्राकृतिकपन छ त्यसरी नै बोलिदिनु भयो भने तपाईँलाई बोल्नमा समस्या हुँदैन। त्यसैले हडबडिने समस्या पनि समाधान गर्न सहयोग पुग्दछ, राइट? त्यसै गरी तपाईँ अगाडि गएर नझुकिकन नहडबडिकन बोल्नका निमित्त कहिलेकाहीँ के गर्नुपर्छ भन्दा बोल्नुभन्दा अगाडि एकदमै त्यो लङ ब्रिदिङ भनेर भन्छ, लामो श्वास प्रश्वास गर्ने अभ्यास गर्नुभयो भने पनि त्यसले तपाईँलाई सहयोग गर्छ। जस्तै तपाईँले लामो श्वास लिनुभयो, नाकबाट श्वास लिनुभयो भनेदेखि के हुन्छ भन्दा हाम्रो ब्रेनसम्म अक्सिजन पुग्छ, ब्लड सर्कुलेसन राम्रोसँग हुन्छ, नर्भहरूमा अक्सिजन पुगिसके पछाडि के हुन्छ, दिमागका प्रत्येक नसा नसामा चाहिँ रगत प्रवाह हुन थाले पछाडि हाम्रो दिमाग फ्रेस हुन्छ, डर कम हुन्छ र तपाईँले बोल्ने कुरा जुन बोल्छु भनेर सोचिरहनु भएको छ त्यो कुरा सहजै तरिकाले बोल्न सक्नुहुन्छ। त्यही भएर लङ ब्रिदिङ पनि एउटा महत्त्वपूर्ण अभ्यासको रूपमा लिन सकिन्छ, राइट? ओके then, त्यसै गरी तपाईँलाई मैले भनिसकेँ अभ्यासको कुराहरू भने, राइट? त्यसै गरी तपाईँभन्दा सानो समूहहरू छ भने समूहहरू बनाएर बोल्ने बानीको विकास गर्न सक्नुहुन्छ। समूहको बानी चाहिँ जुन सानो समूहहरू बनाएर बोल्ने अनि आफूभन्दा केही जान्ने व्यक्तिहरूको सल्लाह लिने, राइट? त्यो गर्नुभयो भने पनि तपाईँको समस्याहरू समाधान हुन्छ। त्यसै गरी स्पिकरहरूको भनाइहरू सुन्ने, भिडियोहरू हेर्ने, कसरी बोलिरहेको छ, कुन शैलीमा बोलिरहेको छ, कुन टोनमा बोलिरहेको छ भन्ने कुराहरू पनि ख्याल गर्ने, यी यावत कुराहरू, सामान्य कुराहरू ख्याल गर्नुभयो भने तपाईँको समस्या समाधानमा केही सहयोग पक्कै पुग्नेछ। ब्राइटर नलेजको आजको एपिसोड तपाईँको लागि कस्तो रह्यो, जस्तो रह्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। यद्यपि तपाईँलाई मन पर्यो, काम लाग्ने जस्तो लाग्यो यद्यपि भनेदेखि तपाईँले कमेन्ट गर्नुहोला। पक्कै पनि सिक्नेहरूका निम्ति आजको एपिसोड महत्त्वपूर्ण रह्यो भन्ने हामीले विश्वास गरेका छौँ। अर्को यस्तै महत्त्वपूर्ण एपिसोड लिएर आउने बाचा गर्दै आवाजको दुनियाँमा म डिआर काफ्ले पनि ओझेलिन्छु। नमस्ते।